To Anmol Hang channel. अनि आज चाहिँ फेरि पनि नयाँ भ्लग लिएर आएको छु। स्कुल गइसकेका छन्। यो चाहिँ हो बिआइसीको होस्टेल। दराज पिकअप पोइन्टमा जाउँ अनि त्यहाँ गएर चाहिँ टक्क हामी चाहिँ तिनवटा जस्तो सामान मैले अर्डर गरेको छु, लियौँ अनि त्यस पछाडि त्यसको अनबक्सिङ गरेर तपाईँलाई रिभ्यू देखाउने छु। Let's go. दराज आइएको छ, कञ्चनबारीदेखि थोरै अगाडिपट्टि दराज आइसकेको छौँ हामी। यहाँ मध्येका कुनै पनि दराजले स्पोन्सर गरेको होइन है। प्रकाश दाई, के छ खबर? ह्यान्डसेक। भाटभटेनीको अवस्था अहिले यस्तो छ, अन्डर कन्स्ट्रक्सन काम भइरहेछ। गाइज, यहाँको दाईको हेलमेटै नलागी ठ्याक्क पक्रेछ। ल हेर्नु, यहाँ हेलमेट लगाएर आउनुपर्छ क्या, त्यही कारण। ल कहाँ छिराउँदैछ अरे, नो इन्ट्रीमा। न है, यस्तो गर्मी छ। अघिको पहिलाको अस्तिको भ्लगमा हेर्नुभयो होला।
अरे कहना क्या चाहते हो?
ल्याएको 2 दिन पछाडि अझै मिठो भएको रहेछ।
खाएला।
ल आउनुहोस्, अब यी सबै थोकहरूको रिभ्यू गरौँ एक एकवटा सुरु गरेर। अन्त सुरुमा यसको अनबक्सिङ गरौँ। के रहेछ यो? यस प्याकेजिङ चाहिँ एकदमै राम्रै छ, यसलाई खासै धेरै प्याकेजिङ पनि चाहिँदैन। सो पर्सको हुन्छ नि सेकुवाहरू, सट्ट उड्ने यसमा आगोमा सट्ट मजाले पोल्दै पोल्दै खाने हो। काठको रहेछ। ओके, सबभन्दा सानो प्रडक्ट चाहिँ लास्टमा खोलौँ है। अलिकति दराजको प्रडक्ट खोल्नलाई चाहिँ यो तरिका छ क्या, यहाँनिर यो देख्दै हुन्छ नि यो होइन, यहाँबाट ट्याक्क पक्रेर होइन यसरी खोल्ने क्या, सट्ट खोलिन्छ यसरी ट्याक्क पारेर। गाइस, ध्यान टडान, यो चाहिँ आर्मी बिस्कुट हो। आमा खान्थेँ आर्मी बिस्कुट, अर्को यत्रो डब्बा हुन्थ्यो, एउटा खाँदाखेरि अघाउँछ अरे भनेर सुनेको थिएँ। अनि धेरै भयो चाहिँ अलिक फ्लेभरमा आएको रहेछ। अनि this is not यो चाहिँ कुनै पनि स्पोन्सर्ड होइन। यत्रो साइजमा हुन्छ, जस्ट यत्रो साइजको हुन्छ। अच्छा, पिनट फ्लेभरमा रहेछ, ओरेन्ज कलरको प्याक, एकदम टक्क जिम जानुभन्दा अगाडि सट्ट एउटा खायो अनि वर्कआउट गऱ्यो। सो यस्तो हेर्दाखेरि चाहिँ सोनपापडी जस्तो छ, पाउडरी खालको बिस्कुट छ, एकदमै कम्प्रेस छ। के खाएको होला भनेको होला, क्रेटिन हो यो चाहिँ। साइडबाट स्याट च्यात्नुपर्छ। हेयर ट्रिमर पाउच पनि आयो, उडाइदिउँ बा। अलिअलि गरेर पुरै ओके छ त ल। वाउ गाइस, पानी पर्न आँटेको छ। ओहो, गर्मी त स्याप स्याप गयो त हौ। पानी पर्यो। हाल्यो टमाटर पनि छ। हेर्नु, यो साइजको टमाटर फल्छ हाम्रो घरको अगाडि, किन्नै पर्दैन, अत्रो अत्रो भइसकेको छ। डल्ले खोर्सानी पनि हेर्न सक्नुहुन्छ, यो साइजको छ क्या, this much big size. अब अहिले पिरो पसेको छैन भन्नुहुन्छ, मलाई चाहिँ यत्तिको चाहिँ ठिक्क हुन्छ क्या, यत्तिको पिरो चाहिँ, योभन्दा बेसी पिरो चाहिँ डल्ले खान सक्दिनँ।
यदि कसैले भर्खर जन्मेको बच्चा चाहिँ हिँड्न सक्दैन रहेछ छि भनेर भन्छ भने चाहिँ त्यो मान्छे भन्नु र कोही मान्छेले भ्लगर भर्खर स्टार्ट गर्दैछ र उसलाई कति कुराहरू आउँदैन रे, यसलाई त केही आउँदैन रहेछ भन्नु चाहिँ एउटै कुरा हो। कोही मान्छे जन्मिनु साथ हिँड्न सक्दैन।
हिजो फेक स्ट्यान्डर्ड्स भन्ने कुरा हेरिरहेको थिएँ, झुटा मानहरू नेपालीमा चाहिँ, अनि फल्स आइडिया। हामीले समाजमा कस्तो देखिनुपर्छ, कति सम्पत्ति कमाउनुपर्छ वा कति सफल हुनुपर्छ जस्ता कुराहरू बुझ्छौँ। अनि जब हामी ती मापदण्डहरूमा खडा उत्तीर्ण हुन सक्दैनौँ तब हामी भित्र हिंताबोध अथवा विक, आफूले अरूभन्दा कम्ती कमजोर ठान्ने चाहिँ हुन्छ।
चाहिँ अस्ति भर्खरै जेनजी आन्दोलनमा चाहिँ निकै भाइरल भयो, निकै न्युज च्यानल कमायो। कतिले सोच्यो होला पुरै सक्सेस भइसक्यो, अनि कतिले चाहिँ सोच्यो अब त खतरा हो, अब त कहाँ हामीसँग भेट्छ। साथीहरूको एउटा कल्पना, उनीहरूको आफ्नो सोचाइमा चाहिँ रियालिटी सबैको बेग्लै बेग्लै हुन्छ। केही क्षणभरले खुसी देला त्यो कुराले, तर साँचोमा चाहिँ साँचो खुसी चाहिँ तिमीलाई केही त्यस्तो क्षणिक कुराहरूले दिन सक्दैन। र संसारले तिमीलाई दिएको त फेक स्ट्यान्डर्ड्समा चाहिँ हामी उभिनुको सट्टा चाहिँ बरु जसले चाहिँ तिमीलाई बनाउनु भयो त्यो कुरालाई चाहिँ, त्यस कुरामा चाहिँ हामी चाहिँ मनन गर्नुपर्छ। ईश्वरले जस्तो दिनुभएको छ यस्तो जीवनलाई चाहिँ सुन्दर तरिकाले हामी बनाउन सक्छौँ।
जस्तै यहाँनिर चाहिँ हार्ट हार्ट सेपको बनाएको अरे मम्मीले, यस्तो छ। र यहाँनिर मम्मीकै हो सबै यो, म त के गर्छु र। उफ, 5 बज्न आँट्यो अब। आज आर्यन भाइ पनि आउँछ, यसो गिटार सिटार प्र्याक्टिस गरौँ भनेको। आर्यन भाइ आइसकेको छ। र अब आफ्नै करिसाबारीमा फलेको, के भन्छ तपाईँहरूको भाषामा? यतातिर चाहिँ घेरौला भन्छ, आफ्नै बारीमा फलेको घेरौला। तिमीलाई हौ मलाई माया। शब्द शब्द सँगालेर भन्छु तिमीलाई मुटुको हरेक कुनाबाट। Guys, looking good. देखिए, देखिए, थोड़ा कलरफुल हो गया है अब, है ना? है कि नहीं? बोलो। पिङ्किस रेड छ यार, आफ्नै करिसाबारीमा फलेको। करिसाबारीबाट अब धनियाँ टिप्न आँटेको। धनियाँ त्यहाँ छ हाम्रो आफ्नै बारीको। के गर्दैछस् भाइ? क्लास 10 सकियो तेरो, अनि के छ प्लान अब?
के अब इन्जिनियरिङ पढ्ने सत्यनारायण।
सत्यनारायणमा चाहिँ एकदम राम्रो छ क्या यिनीहरूको, त्यो टेक्निकल लाइनबाट चाहिँ इलेक्ट्रिसियन त्यहाँ प्रोग्राम पढ्यो क्लास 10मा। अब प्लस 2मा चाहिँ एकैचोटि डिप्लोमा इन्जिनियरिङको हुन्छ क्या। खतरा त यो ठुलो रहेछ त, पिरो हुन्छ होला यार। ल प्रभु धन्यवाद, पहिलो फल टिप्यो। सानो ला मार्छ होला मम्मीले, सिँगै आयो यार। यहाँ भएको सबै त टिपेकै हो अब यो।
नाइस।
ए पास पास होइन भाइ, पास भएन।
त्यही त।
I just woke up from a dream where you had to say goodbye. What I know, what it all means. Since I survived, I realized never you that's scared that I follow. Nobody promised tomorrow. Guitar बजाउनु थाल्छु यी यस्तो आउँछ कि त्यो गिटार बजाउँदा किन यस्तो खालको ऱ्यासेस आएको कि, किन मलाई जब गिटार बजाउँछु तब मेरो ढाड दुख्न थाल्छ, जब गिटार बजाउँछु तब मेरो यो यस्तै ऱ्यासेस आउँछ। गिटार छुन छ, गिटारसँगै एलर्जी छ कि गिटारको त धुलोसँग एलर्जी छ, यति पुसेर बजाउँछु त्यो गिटार। हेर्नु त्यो गिटार टलक्कै छ उता परको मेरो गिटार। जय मसीह, जोहार, जोजोलोपा, सेवारो अनि नमस्ते सम्पूर्णलाई। फेरि पनि गुड मर्निङ, शुभ प्रभात भइसकेको छ। र त्यही हो, अब के भन्ने, यत्रो एक्साइटेड बोलेर काम केही छैन। अब यस्तो गिटारहरू प्र्याक्टिस गर्दै थियौँ, तपाईँहरूलाई सुनाउनेछु अहिले प्र्याक्टिस गरेको गीत। र आजलाई यो भ्लगलाई यति नै एन्ड गर्दै tata, bye bye, see you next.